हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ मैले CE 2082 को लागि इनअर्ग्यानिक केमिस्ट्रीबाट केही क्वेसन्सहरू, केही इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु, जुन चाहिँ 2082 को CE को एक्जाममा सोधिने प्रोबेबिलिटी एकदमै धेरै छ। सो केही ढिला नगरिकन भिडियो सुरु गरौँ है त। ल फर्स्ट क्वेसन हेरौँ, which oxide of nitrogen is paramagnetic? Paramagnetic भनेको के हो त भन्दाखेरि presence of unpaired electron, presence of unpaired electron. P for paramagnetic, P for presence of unpaired electron भनेर सम्झिने। अर्को के हुन्छ? डायाम्याग्नेटिक हुन्छ। डायाम्याग्नेटिक भनेको चाहिँ के होला त? डायाम्याग्नेटिक भनेको एब्सेन्स अफ अनपेयर्ड इलेक्ट्रोन। त्यसैले अब फर्स्टबाट सुरु गरौँ, चेक गरौँ हैन। सुरुमा के छ? NO छ। NO मा नाइट्रोजन छ। नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ त? नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ? त्यसको एटोमिक नम्बरसँग बराबर। नाइट्रोजनको एटोमिक नम्बर कति हो? 7 हो नि त। त्यसैले नाइट्रोजनमा कतिवटा हुने भयो? 7वटा इलेक्ट्रोन हुने भयो। प्लस अब अर्को एटम के छ? अक्सिजन। अक्सिजनको एटोमिक नम्बर कति हो? 8 हो हैन। अक्सिजनको एटोमिक नम्बर 8 हो। त्यसैले गर्दाखेरि त्यसमा कतिवटा इलेक्ट्रोन हुन्छ? 8वटा हुन्छ। टोटल कतिवटा भयो त? 15वटा। अब यसमा 14वटाले त आफ्नो पेयर बनायो हैन, 7 7को पेयर बनायो। एउटा इलेक्ट्रोन बाँकी रह्यो जुन चाहिँ अनपेयर्ड इलेक्ट्रोन हो। यसमा के रहेछ? प्रेजेन्स रहेछ नि त अनपेयर्ड इलेक्ट्रोनको। त्यसैले अप्सन नम्बर ए NO चाहिँ के रहेछ? प्याराम्याग्नेटिक इन नेचर रहेछ। अब अरूलाई चेक गर्दा पनि हुन्छ यसरी, जस्तै N2 को लागि हेरौँ, दुईवटा नाइट्रोजन छ, त्यो भनेको 7 इन्टु 2 भयो, प्लस अक्सिजन छ भनेपछि प्लस 8 गर्दाखेरि यो कति भयो? 8 प्लस 14 भनेको कति हुन्छ त? 22 हुन्छ, which is even होइन। इभन भए पछाडि के भयो त? यसले त पेयर गर्न सक्छ 11 11 को पेयरमा, त्यसैले त्यहाँनिर चाहिँ अनपेयर्ड इलेक्ट्रोन त छैन नि त, त्यसैले अप्सन नम्बर बी हुने भएन। सिमिलरली सी एन्ड डीलाई पनि चेक गर्न सकिन्छ। अन्ली अप्सन नम्बर एमा चाहिँ अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स हुन्छ, त्यसैले यो चाहिँ के हो? प्याराम्याग्नेटिक इन नेचर हुन्छ। Question number 2, which element has the highest electronegativity? इलेक्ट्रोनेगेटिभिटीको order चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब इलेक्ट्रोनेगेटिभिटीको अर्डर भनेको चाहिँ सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भनेको कुन हुन्छ? फ्लोरिन हुन्छ। त्यस पछाडि के हुन्छ? अक्सिजन, त्यस पछाडि नाइट्रोजन, अनि नाइट्रोजन र क्लोरिनको चाहिँ अलमोस्ट इक्वल हुन्छ। त्यस पछाडि आउँछ ब्रोमिन, आयोडिन, एस, एच सबैको बराबर हुन्छ। हुँदै हुँदै गएर सबभन्दा लिस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भनेको चाहिँ सिजियम हो। सो हाम्रो मोस्ट इलेक्ट्रोनेगेटिभिटी, हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी भएको एलिमेन्ट कुन रहेछ त? फ्लोरिन रहेछ, option number C. The oxidation state of phosphorus in H3PO4 is. अब यसको लागि चाहिँ के गरौँ, फोस्फोरसको अक्सिडेसन स्टेटलाई हामीले एक्स सिलेक्ट गरौँ होइन। त्यसो हो भने एउटा हाइड्रोजनको कति हुन्छ? +1 हुन्छ होइन, इन्टु तिनवटा हाइड्रोजन छ 3, प्लस फोस्फोरसको लागि एक्स मान्यौँ भने प्लस एक्स प्लस अक्सिजन कतिवटा छ? चारवटा छ, 4 इन्टु अक्सिजनको कति हुन्छ त? कुनै पनि कम्पाउन्डमा -2 हुन्छ होइन, -2 is equal to कति छ? नेट चार्ज कति छ यो कम्पाउन्डमा? 0 छ नि त, त्यसैले is equal to 0 गर्ने। अब यसलाई सल्भ गर्ने जति आउँछ त्यो हाम्रो एन्सर हो। 3 plus x minus 8 is equal to 0 भनेपछि एक्स is equal to कति आउने भयो? +5 आउने भयो, अप्सन नम्बर बीमा छ। Which of the following is an amphoteric oxide? Amphoteric oxide भनेको के हो त? जसले चाहिँ एसिड अनि बेस दुइटैसँग के गर्छ? रियाक्ट गर्छ। यहाँमध्ये कसले रियाक्ट गर्छ? ZnO ले रियाक्ट गर्छ, त्यसैले ZnO हाम्रो एन्सर हो। मैले यहाँ रियाक्सन चाहिँ देखाइनँ, तर अरू एक्जाम्पलहरू के के हुनसक्छ भन्दाखेरि एउटा ZnO हो, अर्को Al2O3, यो दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट फ्रिक्वेन्टली सोधिने एम्फोटेरिक अक्साइड्सहरू हो। Which gas is released when Na2CO3 reacts with dilute HCl भन्छ। जब Na2CO3 react गर्छ डाइल्युट HCl सँग, डाइल्युट HCl सँग रियाक्ट गर्दाखेरि के बन्छ त भन्दाखेरि NaCl salt भन्छ। यो भनेको के हो त हाम्रो भन्दा this is basic in nature हैन। अनि यो चाहिँ के छ? एसिड भयो हाम्रो। एसिड र बेस रियाक्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि NaCl salt बन्ने नै भयो, प्लस वाटर बन्यो हैन, प्लस बाँकी रहेको के बन्छ भन्दाखेरि कार्बन डाइअक्साइड बन्ने रहेछ। यसलाई ब्यालेन्स गर्न सकियो। सो यसको एन्सर चाहिँ के हुने रहेछ? कार्बन डाइअक्साइड हुने रहेछ। Which of the following has maximum ionic character? यो क्वेसन बुझ्नको लागि हामीले बुझ्नुपर्ने हुन्छ फजन्स रुल। फजन्स रुलले के भन्छ त भन्दाखेरि नम्बर 1 मा केटाइन स्मल छ अनि एनाइन ठुलो छ भने के हुन्छ? त्यो कम्पाउन्ड मोर कोभालेन्ट हुन्छ, अनि जति चार्ज बढी भयो त्यति नै के हुन्छ? त्यो कम्पाउन्ड मोर कोभालेन्ट हुन्छ। अब यहाँबाट हेरौँ, NaCl मा चार्ज +1 -1, CAमा के छ चार्ज? +2 छ भनेपछि यो के भयो? बढी कोभालेन्ट भयो भनेपछि यो option number B answer correct हुने नै भएन। अब अप्सन नम्बर सीमा हेरौँ, एलआईमा के छ? +1 -1, यसमा पनि के छ? +1 -1 भनेपछि एन्सर ACD मध्ये एउटा हुनु पर्यो, किनभने यसमा त चार्ज बढी छ, त्यसैले यो बढी कोभालेन्ट भयो। हामीलाई चाहिएको के हो? बढी आयनिक हो। अब चार्जबाट एउटालाई एलिमिनेट गऱ्यौँ। अर्को कुरा भनेको चाहिँ आयनिकको लागि के चाहियो त हामीलाई भन्दाखेरि केटाइन चाहिँ ठुलो हुनु पर्यो नि त। केटाइन यहाँमध्ये सबैभन्दा ठुलो कुनमा छ भन्दाखेरि सिजिएममा छ, त्यसैले यसको एन्सर के हुनु पर्यो? सिजिएम फ्लोराइड हुनु पर्यो अप्सन नम्बर डीमा। Which of the following elements shows variable oxidation states? हामी के भन्छौँ भन्दाखेरि जुन डी ब्लक इलिमेन्ट्सहरू हुन्छ, ट्रान्जिसन मेटल्सहरू हुन्छ, तिनीहरूले चाहिँ के गर्छ? भेरिएबल अक्सिडेसन स्टेट सो गर्छ। त्यसैले यसको एन्सर कुन हुनुपर्छ? Iron, which is a d block element. So option number B भयो। Which of the following is used in the manufacture of cement? यसको एन्सर के हुन्छ? लाइमस्टोन हुन्छ। यो सम्झेको राम्रो हो। Limestone is used in the manufacture of cement. Which halogen is liquid at room temperature? यसको एन्सर के हुनुपर्छ? Bromine, option number C. Fluorine कुन फर्ममा हुन्छ? ग्यास फर्ममा हुन्छ। क्लोरिन पनि कुन फर्ममा हुन्छ? ग्यास फर्ममा हुन्छ। आयोडिन चाहिँ रुम टेम्परेचरमा के हुन्छ? सलिड फर्ममा हुन्छ। The brown ring test is used for the detection of NO3- ion. Option number B, NO3- ion. Job nitrate contain गर्ने एउटा कम्पाउन्डमा के हुन्छ भन्दाखेरि फ्रेसली प्रिपेयर्ड FeSO4 र कन्सन्ट्रेटेड H2SO4 हालिन्छ, तब एउटा कम्प्लेक्स बन्छ जसको कलर चाहिँ के हुन्छ? ब्राउन हुन्छ। यसले गर्दाखेरि चाहिँ नाइट्रेट कन्टेन गर्ने कम्पाउन्डलाई चाहिँ डिटेक्ट गर्न सकिन्छ। Which product is formed when chlorine reacts with cold and dilute NaOH? यदि NaOH चाहिँ डाइल्युट र कोल्ड छ भने के हुन्छ त भन्दाखेरि रियाक्सन गर्दाखेरि एउटा बन्छ NaCl, अर्को के बन्छ NaClO plus के बन्छ त बाँकी रहेको भन्दाखेरि प्लस H2O बन्छ। भनेपछि अप्सन नम्बर सी हुने भयो। यदि कोल्ड एन्ड डाइल्युटको ठाउँमा हट एन्ड कङ्क युज गरेको भए सेम रियाक्सन हुन्थ्यो, मात्र फरक के हुन्थ्यो भने NaClO को ठाउँमा NaClO3 बन्थ्यो। The bleaching action of chlorine is due to oxidation भनेर सम्झिनु पर्यो, अप्सन नम्बर ए अक्सिडेसन। अनि क्लोरिनको ठाउँमा हामीले सल्फर डाइअक्साइड सोधेको भए चाहिँ यसको एन्सर के हुन्थ्यो? ड्यु टु रिडक्सन हुन्थ्यो। Which of the following is known as fool's gold? Fool's gold भनेको कुन हो त भन्दाखेरि अप्सन नम्बर बी FeS2। यसलाई किन फुल्स गोल्ड भन्यो त भन्दाखेरि यसको अपियरेन्सले गर्दाखेरि, जुन चाहिँ गोल्ड साइनिङ कलरको हुन्छ, त्यसले यसलाई चाहिँ के भनिन्छ त? फुल्स गोल्ड भनिन्छ। Which of the following is not isoelectronic with neon? नियनको atomic number कति हो? 10 हो। त्यसैले यसमा कतिवटा इलेक्ट्रोन हुन्छ? 10वटा इलेक्ट्रोन हुन्छ। आइसोइलेक्ट्रोनिक भनेको के हो त? अब नियनसँग जसको नम्बर अफ इलेक्ट्रोन म्याच गर्छ त्यो भनेको आइसोइलेक्ट्रोनिक हुन्छ। क्वेसनले के सोधेको छ? Not isoelectronic. अब चेक गरौँ अप्सनबाट। Na+ भनेको 11 एटमिक नम्बर छ, प्लस भनेपछि एउटा इलेक्ट्रोन लुज गर्यो भनेपछि 10 भयो, यो आन्सर हुने भएन। Mg2+ भनेको नि के हो? 10वटा इलेक्ट्रोन हुन्छ। Al3+ मा पनि 10वटा इलेक्ट्रोन हुन्छ। अब F माइनसलाई चेक गर्दाखेरि चाहिँ F को फ्लोरिनको कति हुन्छ त भन्दाखेरि एटमिक नम्बर 9 हुन्छ, माइनस भएकोले गर्दा एउटा इलेक्ट्रोन एड हुनु पर्यो, गर्दाखेरि 10 हुने भयो। यसको पनि 10 नै रहेछ, यो पनि एन्सर हुने भएन भनेपछि चारवटा अप्सन हाम्रो रङ रहेछ। सो चारवटा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि आइसो इलेक्ट्रोनिक रहेछ भनेर बुझ्नु पर्यो। Which of the following is the most abundant element in the earth crust? Most abundant भनेको सुरुमा आउँछ अक्सिजन, त्यस पछाडि आउँछ सिलिकन सेकेन्डमा, यति सम्झे भइहाल्छ। So option number B oxygen चाहिँ के रहेछ? मोस्ट एबन्डेन्ट इलिमेन्ट रहेछ। तर यदि क्वेसनले मोस्ट एबन्डेन्ट मेटल सोधेको भए एन्सर के हुन्थ्यो? एल्युमिनियम हुन्थ्यो। Which reagent is used in the laboratory preparation of chlorine? यसको एन्सर के हो त? Option number D MnO2 plus HCl हो, यो सम्झिनु पर्यो। This is the laboratory preparation of chlorine. Which of the following is not an ore of aluminium भनेको छ। Bauxite is an ore of aluminium, cryolite पनि ओर हो एल्युमिनियमको, कोरन्डममा पनि एल्युमिनियम हुन्छ, डोलोमाइटमा चाहिँ एल्युमिनियम हुँदैन। सो यसको एन्सर डोलोमाइट हुन्छ। Which of the following is not a green house gas? यहाँमध्ये ग्रिन हाउस ग्यास भनेको carbon dioxide green house gas हो, मिथेन पनि हो, N2O पनि हो, अक्सिजन चाहिँ होइन। So option number C oxygen is not a green house gas. The colour of KMnO4 is due to, यो सोधिरहेको क्वेसन हो। यसको आन्सर के हुन्छ भन्दाखेरि चार्ज ट्रान्सफर हुन्छ। चार्ज ट्रान्सफरले गर्दाखेरि चाहिँ KMnO4 को कलर आउँदो रहेछ। Which of the following is a Lewis acid?
Lewis acid भनेको के हो त भन्दाखेरि जसले चाहिँ इलेक्ट्रोन चाहिँ के गर्न सक्छ, एक्सेप्ट गर्न सक्छ। यहाँमध्ये NH3 हेर्ने भने एनमा के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। त्यसै गरी अक्सिजनमा पनि लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। त्यसै गरेर OH माइनसमा पनि लोन पेयर अफ इलेक्ट्रोन हुनुभयो अक्सिजन एटममा। भने BF3 मात्रै यस्तो हो जसमा चाहिँ लोन पेयर अफ इलेक्ट्रोन छैन, जसले इलेक्ट्रोन एक्सेप्ट गर्न सक्छ। सो यसको एन्सर अप्सन नम्बर बी भयो। Which product is formed when zinc reacts with dilute HCl भनेको छ। यदि जिङ्क चाहिँ डाइल्युट HCl सँग रियाक्सन गर्छ भने के प्रडक्ट फर्म हुन्छ? सिम्पली ZnCl2 form हुन्छ, प्लस के हुन्छ, हाइड्रोजन ग्यास लिबरेट हुन्छ। सो अप्सन नम्बर बी भयो। Which gas is liberated when aluminium reacts with NaOH? जब एल्युमिनियमको रियाक्सन NaOH सँग हुन्छ तब के हुन्छ भन्दाखेरि यो रियाक्सनबाट हेरौँ, दुईटा एल्युमिनियम प्लस NaOH react गर्दाखेरि वाटरको प्रेजेन्समा सोल्युसन, NaOH solution भनेको छ नि त, त्यसैले वाटरको प्रेजेन्समा गर्दाखेरि के फर्म हुन्छ, यो कम्पाउन्ड फर्म हुन्छ, प्लस के फर्म हुन्छ, के निस्किन्छ, हाइड्रोजन चाहिँ लिबरेट हुने रहेछ। सो यसको एन्सर के हुनु पर्यो, अप्सन नम्बर बी हाइड्रोजन हुनु पर्यो। Which product is obtained when sulphur burns in excess oxygen? अक्सिजनसँग burn गर्दाखेरि प्राइमेरी प्रोडक्ट के हुन्छ, सल्फर डाइअक्साइड हुन्छ। अब कतिले चाहिँ के गर्छ भन्दाखेरि एक्सेस अक्सिजन भएकोले गर्दाखेरि चाहिँ sulphur dioxide plus oxygen reaction गरेर सल्फर ट्राइअक्साइड बन्छ होला भनेर सोच्छन्, तर त्यो रङ हो। यसको एन्सर के हो त भन्दाखेरि सल्फर डाइअक्साइड हो। नर्मल कन्डिसनमा कुनै पनि क्याटालिस्ट युज गरेको छैन भने जति अक्सिजन हाले पनि हाम्रो मेन प्रोडक्ट के भन्छ, सल्फर डाइअक्साइड बन्छ। किनभने सल्फर डाइअक्साइडबाट सल्फर ट्राइअक्साइड बनाउने जुन प्रोसेस छ यो एकदमै स्लो प्रोसेस हो। So we need a catalyst for that. त्यो क्याटालिस्ट भनेको चाहिँ V2O5 हुन्छ। यदि यो V2O5 mention गरेको छ भने सल्फर ट्राइअक्साइड बन्छ, यदि V2O5 mention गरेको छैन भने चाहिँ सल्फर डाइअक्साइडले नै टिक लगाउने। Which metal does not react with cold water but reacts with steam to form oxide? अब हामीसँग के छ भन्दाखेरि सोडियम छ, क्याल्सियम छ अनि पोटासियम, यिनीहरू चाहिँ एकदमै रियाक्टिभ मेटल्सहरू हो। सो यिनीहरूले चाहिँ नर्मल वाटरसँग पनि के गर्छ, रियाक्ट गर्छ। तर आइरन चाहिँ कस्तो भन्दाखेरि आइरन चाहिँ अलिकति प्यासिभ भएकोले गर्दाखेरि चाहिँ स्टिमसँग रियाक्सन गर्छ। स्टिम फर्ममा जुन वाटर हुन्छ त्योसँग चाहिँ रियाक्सन गर्छ र त्यसले फर्म गर्छ oxide, that is ferrosoferric oxide बनाउँछ प्लस हाइड्रोजन बनाउँछ। सो यसको एन्सर के हुने रहेछ, आइरन हुने रहेछ। Which gas is produced when copper reacts with hot and concentrated H2SO4 भनेको छ। H2SO4 hot and conc छ भने के रियाक्सन हुन्छ भन्दाखेरि यहाँ बन्छ CuSO4 plus के बन्छ भन्दाखेरि वाटर बन्छ प्लस के फर्म हुन्छ, sulphur dioxide. This is the laboratory preparation of sulphur dioxide. So option number B हुनु पर्यो। तर यदि H2SO4 conc hot and conc नभएर डाइल्युट भएको के हुन्थ्यो त भन्दाखेरि CuSO4 simply displacement reaction हुन्थ्यो, CuSO4 plus H2 मात्रै बन्थ्यो, हाइड्रोजन ग्यास बन्थ्यो। कङ्क भएकोले गर्दाखेरि चाहिँ सल्फर डाइअक्साइड बन्छ। Which common name is used for Na2CO3.10H2? यसको एन्सर हो washing soda, option number B. The chemical formula of gypsum is, जिप्समको chemical formula चाहिँ के रहेछ त? CaSO4.2H2O भनेको चाहिँ जिप्समको केमिकल फर्मुला रहेछ। अनि CaSO4.half H2O चाहिँ कसको हो भन्दाखेरि प्लास्टर अफ पेरिसको, प्लास्टर अफ पेरिस, यो झुक्किनु भएन है, प्लास्टर अफ पेरिसको चाहिँ के हुँदो रहेछ, CaSO4.half H2O। Which product is formed when chlorine reacts with hot and conc NaOH? अघिको क्वेसन रिपिट भएछ। अब यसमा के छ, हट एन्ड कङ्क भनेर सोधेको छ। हट एन्ड कङ्क हुँदाखेरि चाहिँ के फर्म हुन्छ त? NaCl3 form हुन्छ भनेको थिएँ नि मैले, option number B. Blue vitriol is the common name of के हो भन्दाखेरि option number A CuSO4.5H2O हो। अब अप्सन नम्बर बीमा छ नि FeSO4.7H2O, यसलाई के भनिन्छ त? ग्रिन भिट्रोल भनिन्छ, ग्रिन भिट्रियोल। अनि ZnSO4.7H2 यसलाई के भनिन्छ? व्हाइट भिट्रोल भनिन्छ, व्हाइट भिट्रोल। सो लास्टको तिनवटा क्वेसनमा चाहिँ मैले कस्तो खालको क्वेसन हालेको थिएँ भन्दाखेरि कमन नेम सोधिने क्वेसनहरू हालेको थिएँ इनअर्ग्यानिक केमिस्ट्रीबाट। सो यस्तो खालको क्वेसन चाहिँ एकदमै आइरहेको हुन्छ। सो त्यसको लागि चाहिँ एउटा मैले लिस्ट बनाएर राखिदिएको छु, यो लिस्टबाट चाहिँ पढ्नु होला। जस्तै NaHCO3 लाई बेकिङ सोडा भनिन्छ, Na2CO3.10H2O लाई वासिङ सोडा भनिन्छ। त्यस्तै गरेर अरू पनि लिस्ट हालिदिएको छु यहाँसम्म, अझै तल पनि लिस्टहरू छ केही, यो सबै लिस्टहरू चाहिँ पढ्नु होला, एक्जाममा सोध्ने एकदमै धेरै चान्स छ। सो केमिस्ट्रीको लागि इनअर्ग्यानिक पोर्सनको चाहिँ मैले भिडियो लिएर आएँ। अब नेक्स्ट भिडियो चाहिँ मेरो अर्ग्यानिक पोर्सनको लागि हुनेछ।
Thank you.